बालेन शाहको नेतृत्वमा सरकारको कल्पना गरेको छ। हेरौँ जनताले दिएको म्यान्डेटलाई रासोपाले कुन प्रकारले प्रयोग गर्छ। अहिले नेपालको राजनीतिमा एक प्रकारको शान्ति देखिन्छ। को बन्ला प्रधानमन्त्री? प्रधानमन्त्री आखिरकार बालेन शाह नै बन्ने हो कि रवि लामिछानेको पनि सम्भावना छ? यो जनादेश रासोपाको होइन, यो जनादेश बालेन शाहको हो। आखिरकार मन्त्रीमण्डल कस्तो हुन्छ नयाँ सरकारको? मन्त्रीमण्डलमा कस्ता कस्ता व्यक्तिहरूलाई स्थान दिइनेछन्? प्रधानमन्त्री पनि बालेन र मन्त्री छान्ने अधिकार पनि बालेनको भयो भने रवि लामिछानेको जुन एउटा पार्टीमा पहुँच छ त्यो कमजोर हुन्छ र मात्र पार्टीमा होइन सरकारमा पनि उसको पकड कमजोर हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको के हुन्छ? कसैले सुशीला कार्कीको नाम अगाडि सार्छन्, कसैले बाबुराम भट्टराईको नाम अगाडि सार्छन् त कसैले महावीर पुनसम्मको नाम अगाडि सारेका छन्। सभामुखको जिम्मेवारी कसलाई दिइन्छ? के इन्द्रा राणा मगर अबको नयाँ सभामुख हुन् त? आखिरकार रासोपाले किन उपसभामुख पाउने छैनन्? किन श्रम संस्कृति पार्टीले उपसभामुख पाउन लागेको हो त? बालेन र हरको जुन लभ स्टोरी छ त्यो जगजाहिर छ, त्यही भएर। र अर्को श्रम संस्कृति पार्टी भनेको नयाँ पार्टी हो, जनताबाट उठेको पार्टी हो। खबरदार, यो देशमा सबभन्दा ठुलो जनता हो। यदि जनता चाहन्छन् भने तिमीहरूको केही पनि चल्दैन, सर्वोपरि जनता हुन्छ। नेपालको राजनीतिमा अहिले एउटा शान्ति छ र कतिपयले यसलाई तुफान आउनु अघिको शान्ति भनेर पनि अहिले विश्लेषण गरिरहेको छ। तपाईहरूलाई थाहा होला, प्रतिनिधि सभाको निर्वाचन नेपालमा सके पश्चात नेपालमा अहिले राजनीतिक गतिविधिहरू केही हदसम्म शान्त भएका छन्। सबै राजनीतिक दलहरू आफ्नो आएको निर्वाचनको परिणामलाई समीक्षा गर्नमा व्यस्त छन्। कसैको राम्रो आएर उनीहरू आफ्नो समीक्षामा छन् भने कसैको अत्याधिक नराम्रो आएर आफ्नो समीक्षामा छन्। तर अहिले नेपालको राजनीतिमा एक प्रकारको शान्ति देखिन्छ र यसलाई तुफान अघिको शान्ति भनेर किन विश्लेषण गरिएको छ भने अहिले अब नेपालमा केही दिनभित्रै ठुलो राजनीतिक हेरफेर तपाईहरूले हेर्नुहुनेछ, किनकि अहिले नयाँ सरकार गठन हुनु छ। को बन्ला प्रधानमन्त्री? प्रधानमन्त्री आखिरकार बालेन शाह नै बन्ने हो कि रवि लामिछानेको पनि सम्भावना छ? आखिरकार मन्त्रीमण्डल कस्तो हुन्छ नयाँ सरकारको? मन्त्रीमण्डलमा कस्ता कस्ता व्यक्तिहरूलाई स्थान दिइनेछन्? त्यस पश्चात राष्ट्रपति र उपराष्ट्रपतिको के हुन्छ? के राष्ट्रपति र उपराष्ट्रपतिलाई आफ्नो पदबाट हटाइन्छ? के नयाँ राष्ट्रपति आउला? सभामुखको जिम्मेवारी कसलाई दिइन्छ? आखिरकार रासोपाले किन उपसभामुख पाउने छैनन्? रासोपाले उपसभामुख नपाउनुको कारण के हो त? किन श्रम संस्कृति पार्टीले उपसभामुख पाउन लागेको हो त? आखिरकार श्रम संस्कृति पार्टीको उपसभामुखमा किन दावा बलियो देखिन्छ त? आखिरकार देश कुन दिशातर्फ जान्छ त? विभिन्न प्रश्न छ जसको जवाब आउने दिनमा हामी खोज्नेछौँ। तर आजको यस भिडियोमा तपाईहरूको मनमा रहेका केही यस्ता प्रश्नहरूको जवाब हामी खोजेर दिने प्रयास गरेका छौँ र तपाईहरूको मनमा रहेको शङ्का उपशङ्कालाई हामीले मेटाउने प्रयास गरेका छौँ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियो मन परेकोमा आफ्नो साथीसँग अवश्य पनि सेयर गर्नुहोला। सर्वप्रथम हामी कुरा गरौँ प्रधानमन्त्री को बन्छ त। तपाईहरूलाई थाहा होला जुन प्रकारको ऐतिहासिक जनादेश यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दिएको छ, त्यस पश्चात एउटा प्रश्न छ कि यो जनादेश रासोपालाई जनताले दिएको हो कि बालेन शाहलाई दिएको हो? यसको जवाब अहिले खोज्नुपर्ने आवश्यकता देखिन्छ, किनकि जुन प्रकार चुनाव अघि रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो, तर अहिले आएर रासोपाभित्र पनि विभिन्न प्रकारको छलफलहरू सुरु भएको देखिन्छ। कुनै नेताले त अन रेकर्डै विभिन्न प्रकारका बयानहरू दिइसकेका छन्, जसरी कि तपाईँले मिडियामा हेर्नु पनि भएको होला। तर आखिरकार के वास्तवमा प्रधानमन्त्री पदमा पनि चलखेल हुँदैछ त? यो प्रश्न गम्भीर हो। तर तपाईहरूले के बुझ्नुपर्छ भने यो जनादेश रासोपाको होइन, यो जनादेश बालेन शाहको हो। यसको एउटा उदाहरण तपाईहरूले लोकान्तरको त्यो विश्लेषण पनि हेर्नुभयो, जसमा भनिएको छ कतिपय मानिसहरूले बालेनको नाम समेत उच्चारण गर्न सकिरहेका थिएन, उनीहरू बालन भनिरहेका थिए, तर सबैको मनमा एउटै कुरा थियो कि यसपटक बालेनलाई प्रधानमन्त्री बनाउनु छ र हामी घन्टी छापमा मतदान गर्छौँ। त्यही भएर यो ऐतिहासिक जनादेश रासोपाको नाममा आएको छ। तपाईहरूलाई थाहा होला अहिलेसम्मको नेपालको राजनीतिमा केही एउटा चलन थियो कि दुई पार्टी बीच, तीन पार्टी बीच गठबन्धन हुन्थ्यो। तर जुन प्रकार यसपालि जनता जनतामा ऐतिहासिक गठबन्धन भयो, जसका कारणले यो त मेरै सत्ता हो, म नै सत्ताको उत्तराधिकारी हो भनेर मानसिकता पालेका ती नेताहरूलाई आफ्नो स्थान देखाइदिए कि खबरदार, यो देशमा सबभन्दा ठुलो जनता हो, यदि जनता चाहन्छन् भने तिमीहरूको केही पनि चल्दैन, सर्वोपरि जनता हुन्छ भनेर यसपालिको निर्वाचनमा जनताले देखाइदिए। तर हामी चर्चा गर्दैथ्यौँ कि प्रधानमन्त्री को बन्छ। प्रधानमन्त्री बालेन शाह नै बन्छ, यसमा कुनै दुई मत छैन। अहिले तपाईहरूले मिडियामा सुन्नुभएको होला कि रासपाका विधान नै बालेन शाहको लागि बाधक बन्न सक्छ, त्यसलाई पनि रासपाले जसरी भए पनि मिलाउनै पर्छ र यदि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारिएनन् भने देशमा अर्को विद्रोह हुन्छ र यो विद्रोह रासपाभित्र हुन्छ, रासपाप्रतिको हुनेछ, त्यो रासपालाई हेका हुनुपर्छ। त्यही भएर यसमा कुनै पनि किन्तु परन्तु छैन, अबको प्रधानमन्त्री बालेन शाह नै बन्छन्। तर अर्को प्रश्न छ कि बालेन शाहले के आफै मन्त्रीमण्डल छान्न पाउँछन्? अहिले रासपाका विभिन्न नेताहरूको तपाईँहरूले बयान सुन्नुभएको होला कि प्रधानमन्त्रीले नै कस्तो मन्त्रीमण्डल राख्ने, मन्त्रीमण्डलमा कस्तो व्यक्तिहरूलाई राख्ने भनेर निर्णय गर्नेछन्। तर यो केवल बोली मात्र हो। तपाईँहरूलाई थाहा होला एउटा पार्टी चलाउनको लागि कुन प्रकार आफ्नो पार्टीभित्रका सांसददेखि लिएर कार्यकर्ताहरूलाई मिलाउनु पर्छ। त्यही भएर यसमा मात्र बालेन शाहको डिसिजन हुँदैन, यसमा रवि लामिछानेको डिसिजन हुन्छ। र मलाई लाग्छ जहाँसम्म मन्त्री को को बन्ने हो भन्ने विषयमा रवि लामिछानेको निर्णय नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसमा जुन प्रकारको अभिव्यक्तिहरू तपाईँले सुन्नुभएको छ सामाजिक सञ्जालदेखि मिडियामा कि बालेन शाह नै आफ्नो मन्त्री छान्छन्, त्यस्तो कदापि हुनेवाला छैन। किनकि प्रधानमन्त्री पनि बालेन र मन्त्री छान्ने अधिकार पनि बालेनको भयो भने रवि लामिछानेको जुन एउटा पार्टीमा पहुँच छ त्यो कमजोर हुन्छ र मात्र पार्टीमा होइन सरकारमा पनि उसको पकड कमजोर हुन्छ। त्यही भएर कुनै पनि हालतमा बालेन शाहलाई यो अधिकार दिइने छैन। त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोला। र जब मन्त्रीमण्डल विस्तार हुन्छ, मन्त्रीहरूको नाम अगाडि आउँछ, त्यति बेला तपाईँ मेरो कुरालाई सहज रूपमा बुझ्न सक्नुहुन्छ कि आखिरकार मन्त्रीमण्डलमा सदस्यहरूको चयन कसले गरेका छन्। अब अर्को विषय, राष्ट्रपति र उपराष्ट्रपतिको के हुन्छ? के रासपाले राष्ट्रपति र उपराष्ट्रपतिलाई फेर्नेछन्, बदल्नेछन्? नयाँ राष्ट्रपति र उपराष्ट्रपति आउनेछन्? यदि नयाँ आउने हो भने कसलाई बनाउने? तपाईहरूले पनि दुई तिनवटा नामको चर्चा सुन्नुभएको होला। कसैले सुशीला कार्कीको नाम अगाडि सार्छन्, कसैले बाबुराम भट्टराईको नाम अगाडि सार्छन्, त कसैले महावीर पुनसम्मको नाम अगाडि सारेका छन्। तर के रासपाले चाहेर राष्ट्रपति र उपराष्ट्रपति फेर्न सक्छन्? पक्कै पनि फेर्न सक्दैन। यसको लागि अङ्कगणित आउँछ। तपाईहरूलाई थाहा होला रासपाले समानुपातिक र प्रत्यक्ष गरेर 182 सिट जितेका छन् र दुई तिहाईको लागि 184 सिट चाहिन्छ। यथार्थ दुई सिट कम छ र यो दुई सिट उनीहरूले म्यानेज गरे पनि उनीहरूको मात्र प्रतिनिधि सभामा दुई तिहाई हुनेछ। तर राष्ट्रपति र उपराष्ट्रपतिलाई परिवर्तन गर्नका लागि, फेर्नका लागि राष्ट्रिय सभामा पनि दुई तिहाई हुनुपर्छ र त्यसको लागि पनि राष्ट्रपति र उपराष्ट्रपतिले संविधान विरुद्ध केही काम गरेको हुनुपर्छ। तर अहिलेको अवस्थामा न त रासपासँग दुवै सदनमा दुई तिहाई छ र न त राष्ट्रपति र उपराष्ट्रपतिले संविधान विरुद्ध आफ्नो पदीय मर्यादा विरुद्ध केही गरेका छन्। त्यसैले यो यति सजिलो देखिँदैन र संवैधानिक रूपमा हेर्नुहुन्छ भने अहिले तत्कालै यस्तो हुने अवस्था देखिँदैन। त्यसैले यो जुन प्रकारको चर्चा परिचर्चा चलिरहेको छ कि राष्ट्रपति फेरिन्छ, उपराष्ट्रपति फेरिन्छ, राष्ट्रपतिले आफ्नो नयाँ राष्ट्रपति बनाउँछ, उपराष्ट्रपति बनाउँछ, यस्तो कुनै प्रकारको परिवर्तन तत्काल रूपमा हुन गइरहेको छैन। किनकि यस्तो न त रासपासँग नम्बर छ र न त रासपासँग संवैधानिक यस्तो केही विकल्प छ। अब अर्को प्रश्नमा हामी जाउँ, सभामुखको जिम्मेवारी रासपाले कसलाई दिन्छ त? के इन्द्रा राणा मगर अबको नयाँ सभामुख हुन् त? तपाईहरूलाई थाहा होला रासपाले त्यति बेला सरकारमा गए पश्चात इन्द्रा राणा मगरलाई उपसभामुखको जिम्मेवारी दिएको थियो र अहिले उहाँ भारी मतान्तरको साथ तत्कालीन सभामुख देवराज घिमिरेलाई पराजित गरेर संसद बनेकी थिइन्। त्यसको अर्थ के अबको नयाँ सभामुख भनेको इन्द्रा राणा मगर हो त? सम्भावना बलियो छ, तर उहाँ नै हुनुहुन्छ भने अहिले भन्न सकिने अवस्था छैन, किनकि सभामुखमा रासपाले जसलाई अगाडि सार्छ त्यसले निर्वाचित भएर सभामुख बन्नेछन् भने बाटो प्रष्ट छ, रासपासँग त्यति पर्याप्त नम्बर छ, त्यही भएर रासपाले जसलाई चाहन्छ त्यसलाई सभामुख बनाउन सक्छ। तर यदि इन्द्रा राणा मगर नै हो भने हामी सबैलाई एउटा कुरा के ख्याल राख्नुपर्छ भने त्यति बेला इन्द्रा राणा मगरको विरुद्धमा एउटा समाचार आएको थियो कि 5 जनालाई आफू जान लागेको कार्यक्रमसँगै लैजानका लागि अमेरिकी दूतावासलाई अन्तर्वार्ताको मिति मिलाइदिनका लागि पत्राचार गरेकी थिइन् भनेर एउटा त्यति बेला विवाद आएको थियो। त्यो विवादमा के भयो त? त्यो विवाद वास्तविक थियो या प्रायोजित थियो? त्यसमा के प्रगति भयो त्यो कसैलाई थाहा छैन। त्यही भएर रासोपामा जो व्यक्ति छ त्यो सबै राम्रै हुन्छन् या सबै खराबै हुन्छन् भन्ने हुँदैन। रासोपामा पनि केही व्यक्तिहरू छन् जसमाथि पछिल्लो दिनमा गम्भीर आरोपहरू थियो। त्यो आरोपहरूको जाँच नभएजेलसम्म, उनीहरूले क्लिन चिट नपाउन्जेलसम्म के त्यस्तो ठुलो जिम्मेवारी दिनु सही हुन्छ त? कमेन्टमा अवश्य पनि राख्नुहोला। त्यस्तै उपसभामुखको कुरा गर्ने हो भने रासोपाले उपसभामुख पाउँदैन। तपाईहरूलाई पनि अचम्म लाग्यो होला, यति धेरै सांसद जितेर आएको छ अनि किन पाउँदैन? त्यसको लागि तपाईहरूले संविधान पढ्नुपर्छ। नेपालको संविधानमा प्रष्ट व्यवस्था छ कि एउटै दलबाट सभामुख र उपसभामुख हुन सक्दैन। यदि एउटा दलबाट सभामुख छन् भने अर्को दलबाट उपसभामुख हुनुपर्छ र त्योमा पनि फरक फरक लिङ्गको हुनुपर्छ। यथार्थ यदि सभामुख महिला छन् भने उपसभामुख पुरुष हुनुपर्छ वा सभामुख पुरुष छ भने उपसभामुख महिला हुनुपर्छ। त्यसैले रासोपाले संवैधानिक रूपमा पनि उपसभामुख पाउने अवस्था छैन। त्यसैले उपसभामुख रासोपाले जुन पार्टीलाई दिन्छ त्यो पार्टीले पाउनेछन्, किनकि रासोपाले जुन पार्टीको उम्मेदवारलाई समर्थन गर्छ त्यसले जित हासिल गर्छ, किनकि रासोपासँग सांसदहरूको सङ्ख्या सबभन्दा धेरै करिब करिब 2/3 छ। त्यही भएर यो पटक उपसभामुखमा श्रम संस्कृति पार्टीबाट कुनै व्यक्ति आउने सम्भावना बलियो देखिन्छ, किनकि एक त बालेन र हर्कको जुन लभ स्टोरी छ त्यो जगजाहिर छ, त्यही भएर र अर्को श्रम संस्कृति पार्टी भनेको नयाँ पार्टी हो, जनताबाट उठेको पार्टी हो। त्यही भएर श्रम संस्कृति पार्टीलाई उपसभामुख पद जान सक्ने सम्भावना बलियो देखिन्छ। अब श्रम संस्कृति पार्टीले पाउला नपाउला, अर्को पार्टीले पाउला, त्यो त समयले नै बताउँछ, तर सम्भावना बलियो श्रम संस्कृतिकै रहेको छ। हेरौँ हामी श्रम संस्कृतिलाई यदि यो मौका आयो भने श्रम संस्कृतिले कसलाई बनाउँछ, कि हर्क साम्पाङ स्वयं उपसभामुख बन्नुहुन्छ वा कसै अन्य व्यक्तिलाई यो जिम्मेवारी दिनुहुन्छ। तपाईहरूलाई थाहा होला अब समानुपातिकको मतगणना पनि सकिसकेको अवस्था छ र अब अन्तिम जुन नतिजा छ त्यो हाम्रो अगाडि आइसकेको छ। निर्वाचन आयोगले आधिकारिक रूपमै कुन पार्टीले कति समानुपातिक सिट सङ्ख्या पाउने त्यो पनि निर्धारण गरेर सार्वजनिक गरिसकेको अवस्था छ र तपाईँ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ निर्वाचन आयोगले जारी गरेको जुन निर्णय छ। त्यस पश्चात अब हेर्ने हो भने रासोपाले 57 सिट पाउनेछन् समानुपातिकमा, त्यस्तै गरी कङ्ग्रेसले 20 सिट पाउनेछन्, एमाले 16 सिट पाउनेछन्, नेकपाले 9 सिट पाउनेछन्, श्रम संस्कृति पार्टीले 4 सिट पाउनेछन् र राप्रपाले 4 सिट पाउनेछन्। त्यसै गरी प्रत्यक्षतर्फको यदि कुरा गर्ने हो भने तपाईहरू हेर्न सक्नुहुन्छ रासोपाले 125 सिटमा जित हासिल गरेको छ भने नेपाली कङ्ग्रेसले 18 सिटमा जित हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 9 सिटमा जित हासिल गरेको छ, नेकपाले 8 सिटमा जित हासिल गरेको छ, श्रम संस्कृति पार्टीले 3 सिटमा जित हासिल गरेको छ भने राप्रपाले 1 सिटमा र 1 सिट स्वतन्त्र महावीर पुनले जितेका हुन्। यस प्रकार निर्वाचन पश्चात जुन एउटा नम्बर छ सबै पार्टीको त्यो रहेको छ र यसै प्रकारको प्रतिनिधित्व यसपालि तपाईहरूले संसदमा देख्नुहुनेछ दलगत स्थितिमा। र यस्तो अवस्थामा अब नेपालले 5 वर्ष एउटा अस्थिर सरकारको कल्पना गरेको छ, एउटा प्रधानमन्त्रीको नेतृत्वमा सरकारको कल्पना गरेको छ, बालेन शाहको नेतृत्वमा सरकारको कल्पना गरेको छ। हेरौँ जनताले दिएको म्यान्डेटलाई रासोपाले कुन प्रकारले प्रयोग गर्छ र रासोपा जुन प्रकारका बाचाहरू गरेर आज यो अवस्थासम्म पुगेको छ, रासोपाले कति आफ्नो बाचालाई पुरा गर्छन्, रासोपाले घोषणापत्रमा लेखेको कुराहरूलाई कतिलाई पुरा गर्न सक्छन्, कतिलाई पुरा गर्न उनीहरूले प्रयत्न गर्नेछन् र कुन प्रकारले सरकारलाई सञ्चालन गर्नेछन्। तपाईहरूलाई के लाग्छ कमेन्टमा अवश्य पनि राख्नुहोला। भिडियो मन परेको छ भने अवश्य पनि आफ्नो साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोला। यो भिडियो तपाईहरूको लागि जानकारीमूलक थियो भन्ने विश्वासका साथ आजको यस भिडियोबाट यही छुट्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।